नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवालाहरू समक्ष राखेर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता थलकुमार लिङ्खा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद अपेक्षाजी।
कार्यक्रममा स्वागत छ यहाँलाई। म
के अपेक्षा राख्नु भएको छ होइन?
कहाँबाट सुरु गर्न चाहेँ भने सरकारलाई हेर्ने दृष्टिकोणमा अहिले कांग्रेस नै दुई धारमा विभाजित भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो कांग्रेस पार्टी चाहिँ कस्तो पार्टी हो भनेदेखि सबैको भावनाहरूलाई मुखरित गर्ने पार्टी हो, मुखर गर्ने पार्टी हो। यहाँ काङ्ग्रेसमा विभिन्न दृष्टिकोणहरू रहन्छन् र त्यो जीवित रहन्छन्। आजदेखि होइन, 2003 साल, 4 साल, 6 सालदेखि नै कांग्रेस जुन स्थापना भयो, यहाँ चाहिँ कुनै कुरालाई हेर्ने विभिन्न दृष्टिकोण रहे। त्यसमा समग्रमा अन्तिम फैसला निर्णय भइसकेपछि त्यो निर्णयलाई मान्ने नेपाली काङ्ग्रेसको परम्परा छ।
जस्तो अब दुई धारमा विभाजित भएपछि त तपाईँहरूलाई नि त गाह्रो हुन्छ नि त,
त्यस्तो छैन, हामी पनि आफ्नो कुराहरू समसामयिक
आफ्नै पार्टीभित्र फुट भएपछि त गाह्रो हुँदैन, देखिरहेको छ।
छैन। त्यस्तो फुट हो, त्यसलाई फुट मान्नु हुँदैन, त्यसलाई फुट मान्नु हुँदैन। त्यसलाई त वैचारिक स्वतन्त्रता, हामीले जुन आन्दोलन आजसम्म गऱ्यौँ, डेमोक्रेसीको लागि गऱ्यौँ। डेमोक्रेसी भनेको नै विविधतामा एकता हो।
जस्तो अब पार्टी सभापति शेरबहादुर देउवाकै प्रस्तावमा प्रधानमन्त्री अहिले अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर के भयो भने नेपाली कंग्रेसले सरकार बनायो तर अपनत्व लिन सकेन भन्ने आरोप छ।
त्यो लागेको छ साथीहरूलाई, तर त्यो सम्पूर्ण रूपमा होइन।
कसरी लाग्यो त्यो आरोप?
र यसो छ, यो कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्ट हुनको नाताले सम्पूर्ण अपनत्व चाहिँ हो जस्तो गरेर एक जस्तो नेपाली काङ्ग्रेसले 2015 सालमा, 2048 सालमा, 2056 सालमा जुन एकल बहुमतको सरकार बनाएको थियो, त्यो जस्तो सहज चाहिँ हुन्न।
जस्तो
यसमा चाहिँ विभिन्न कुराहरू अहिले जुन उठान भइरहेको कुराहरूमा चाहिँ त्यो बाधे बाधे जाए त तत्त्वबोध
यो नेपाली कंग्रेसले चाहिँ जनताको अपेक्षा अनुसार कतिको काम गरे जस्तो लाग्छ तपाईँलाई?
गइरहेछ। कतिपय कुरा अहिले नेगेटिभिटी हाई छ हाम्रो समाजमा। हेर्ने कुरा बाहिरको हेर्ने, हामी अधिकारको कुरा पनि प्रशस्तै गर्ने, तर दायित्व निर्वाह चाहिँ हामी अलिक कमै गरेको हो कि। र यो पिपुलको हेराइलाई पनि हामीले कम आकलन चाहिँ गर्नुहुन्न। यसमा हामीले आफूले करेक्सन गरेर जानु पनि पर्छ धेरै हदसम्म।
जस्तो अब सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि अहिले कंग्रेसले विरोध गरिरहेको छ, कंग्रेसबाटै विरोध भइरहेछ, कंग्रेसका केही नेताले विरोध गरिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, जनस्तरबाट धेरै कुराहरू उठेका छन्। जनस्तरबाट उठेका कुराहरू काङ्ग्रेसले कतिपय कुराहरू यो प्याचअप हुन सक्यो होला, कतिपय सकेन होला। कतिपय हाम्रो के भनेदेखि बजेटको हाम्रो सामर्थ्यको आकार पनि आफ्नो ठाउँमा होला, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यसमा केही सुधार गर्नुपर्ने, करेक्सन गर्नुपर्ने अवस्थाहरू भए त्यसमा पनि पछि पर्नुहुन्न नेपाली कांग्रेस।
जस्तो तपाईँहरू त सहकार्य गरेर सरकार चलाइरहनु भएको छ, यसरी सरकार सहकार्य गरेर सरकार चलाइरहँदा विरोध गर्दा त सुहाएन नि त,
होइन, विरोध होइन, यो त सुझाव हो।
विरोध गरेको जस्तो देखिन्छ।
विरोध भनेको मतलब चाहिँ अब जुन विरोधको जुन
कङ्ग्रेसका नेताहरूले कार्यक्रम स्थलबाटै विरोध गरिरहनु भएको छ, यो सरकारले काम गर्न सकेन, राम्रोसँग काम गर्न सकेन भनेर भनिरहनु भएको छ।
होइन, केही अपेक्षाकृत काम चाहिँ हुन सकिरहेको छैन। दैनिक जीवनमा जनताको डेलिभरीको कुराहरू चाहिँ अपेक्षाकृत हुन सकेको छैन नै, त्यो हो। त्यसमा विभिन्न कारण होलान् होइन। अब मैले त ठान्छु 2048देखि 51सम्म जुन सरकार रह्यो त्यसले दिएको जुन अहिलेको जुन पोलिसीहरूले अहिलेको सम्मको स्थिति जीवित रहेको जस्तो लाग्छ मलाई। त्यसपछि 2052देखि 62-63सम्म त मुलुकको अवस्था भएको विकास संरचनाहरू भत्काउने, बिगार्ने, तहसनहस गर्ने कामहरू भए। त्यसपछि पछिल्लो समयमा संविधान सभाबाट संविधान निर्माण गर्ने कुराहरूमा 8-10 वर्ष त्यसै अलमलै भयो होइन। त्यसपछि कोभिड आयो होइन, त्यसको इम्प्याक्टहरू पनि देखेँ। त्यसपछि अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुला युद्धहरू भए, त्यसको पनि इम्प्याक्ट पनि छ हामीसँग। र हामी आफैले उत्पादकत्वमा ध्यान दिन सकेनौँ।
उत्पादनलाई के भनेको प्रमुख रूपमा हामीले लिन सकेनौँ। त्यसको कारण पनि हामी पछि परेको चाहिँ हो। त्यसलाई हामीले
अहिलेको यो नीति तथा कार्यक्रम के कङ्ग्रेसले चाहे अनुसारकै आएको छ त?
यो सबै कुरा काङ्ग्रेसले चाहे जस्तो आउने भन्ने कुरा छैन। यहाँ चाहिँ अब कोलिसन गभर्मेन्ट छ, विभिन्न पार्टीहरू, काङ्ग्रेस र एमाले मात्रै पनि छैन, अरू पनि छन् होइन। त्यो र काङ्ग्रेसले चाहेको, सबैले चाहेको नीति कार्यक्रम चाहिँ जनताको अपेक्षा गरे अनुसार नै आउनुपर्छ भन्ने मेरो धारणा हो। र त्यो चाहिँ केही हदसम्म त्यसलाई सुधार गर्नुपर्ने, डेन्टिङ पेन्टिङ गर्नुपर्ने छ भने त्यसलाई पनि गर्नुपर्छ।
जस्तो कङ्ग्रेसको सिद्धान्त एउटा छ, यो एमालेको कम्युनिस्टको सिद्धान्तै फरक छ। तपाईँ दुईटा सिद्धान्त भएको यो पार्टी कसरी सरकारमा गएर अहिले चलिरहेको छ, यो त आश्चर्य कुरा होइन?
हामी त मुलुकको आवश्यकता हो, मुलुकको आवश्यकता एउटा यो डेमोक्रेसीमा एउटा अचम्मको घटना घट्यो नेपालमा। थर्ड पार्टीले सेकेन्ड पार्टीलाई र फर्स्ट पार्टी र सेकेन्ड पार्टीलाई चाहिँ खेलाउने, झुलाउने, विभिन्न नाटक मञ्चन गर्ने कामहरू भए। स्वाभाविक रूपमा फर्स्ट र थर्ड, फर्स्ट र सेकेन्डलाई छोडेर अरू, या सेकेन्ड र थर्ड फोर्थलाई चाहिँ सेकेन्डको लिडरसिपमा जाने हो परम्परा। तर हाम्रो चाहिँ थर्ड पार्टीले नै सारा कुरा गर्ने, विभिन्न किसिमको गर्ने, आज यो एउटा कोलिसन भत्काइदिने, भोलि अर्को कोलिसन बनाउने, उ गर्ने र त्यो बार्गेन गर्ने परिस्थिति सिर्जना भयो। यसको निमित्यान्न चाहिँ आवश्यकता थियो, यो अहिले आवश्यकताको सरकार हो
तपाईँलाई के लाग्छ अब प्रधानमन्त्री चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवा बन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ। भन्नुहुन्छ बन्नु दिनुपर्छ, के अरे त्यो त राजनीतिक इमान्दारिता हो।
केपी ओलीले बन्न दिनुहुन्छ? फेरि अर्कोसँग मिलेर फेरि आफै प्रधानमन्त्री बन्नलाई केही उपाय गर्नुहुन्छ कि फेरि?
जीवनको उत्तरार्धमा यो किसिममा केपी ओली जानुहुन्छ मलाई लाग्दैन।
कसरी भन्नुहुन्छ किटानका साथ तोकेर?
होइन, अब उहाँको उमेर पनि 70 क्रस भयो, सम्माननीय प्रधानमन्त्रीज्यूको उमेर होइन। उहाँ यो उमेरमा आएर उहाँले बोलीको वचनको होइन प्रतिबद्धता राख्नुहुन्छ भन्ने लाग्छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यो स्वेच्छाचारिताको आरोप लागिरहन्छ नि त।
होइन, उहाँको पार्टीभित्र आफ्नो किसिमको एउटा छ, एउटा कम्युनिस्ट पार्टी जो अहिले ब्यालेटमा आइरहेको छ। हामी कम्युनिस्ट पार्टी भएर हामी त 35-36 सालदेखि विद्यार्थी राजनीति गरेका हौँ। म नेपाल विद्यार्थी सङ्घको सेन्ट्रल कमिटी पनि थिएँ होइन, र अहिले पनि पटक पटक महासमिति सदस्य म पटक पटकै छु। विभाग सिभाग उमा धेरैमा बसियो पनि, उ गरियो पनि, अहिले हेरियो पनि। तर सत्ता चाहिँ बन्दुकको नालबाट निस्किन्छ भन्ने कम्युनिस्ट पार्टीको विचार दृष्टिकोण अहिले आएर चाहिँ ब्यालेटबाट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आइसकेको छ नि, सुधारमुख छ नि, त्यसलाई पनि पोजिटिभली हेर्नुपर्छ। हरेक कुरालाई त्यसलाई न्याकेट बनाएर त्यसलाई देखाउने प्रयत्न चाहिँ गर्नुहुन्न। अब पोजिटिभै हुनुपर्छ र विन विन चाहिँ पोलिसी अन्तर्गतै मुलुक जानुपर्छ र यहाँ पार्टीहरू जित्नुपर्छ, जनता जित्नुपर्छ होइन, देश जित्नुपर्छ भन्ने सिद्धान्त नै प्रमुख सिद्धान्त हो। पार्टीको विचार, दृष्टिकोण, नीति, कार्यक्रम पनि आफ्नो तहमा छ, त्यसलाई पनि लिँदै जाने हो, त्यसलाई परिष्कृत गरेर लाने हो समयानुकूल भन्ने लाग्छ मलाई।
जस्तो केपी ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बेलामा कङ्ग्रेस डरायो भन्ने आरोप थियो नि त।
त्यस्तो होइन, दल विभाजन त अब यहाँ चाहिँ अहिले आम जनताले भोट हाल्ने होइन, अनि जनताले आफ्नो प्रतिनिधि चुनेर पठाउने र पार्टीका के अरे निर्वाचित प्रतिनिधि पनि स्वेच्छाचारी हुने र पार्टीले उसलाई त्यहाँको जनतामाथि कुनै सांसदहरूमाथि अथवा माथि हुइप लाउनु अथवा गर्ने कुरा पनि एक किसिमले हेर्दाखेरि चाहिँ जनतामाथि अङ्कुश लाउने कुरा हो। तर त्यो अभ्यासहरू चाहिँ अहिले चाहिँ ठिक ढङ्गले चाहिँ नगएको हो कि हाम्रो मुलुकमा भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यो अरू दललाई विभाजन गरेर ओलीले आफ्नो दललाई सबैभन्दा ठुलो दल बनाएर सरकार चलाउँछन् भन्ने डर कङ्ग्रेसमा देखिएको हो।
त्यस्तो होइन, त्यस्तो छैन।
जस्तो अब केपी ओली प्रधानमन्त्री भएका बेला गरेका 52वटा संवैधानिक नियुक्ति विरुद्ध परेको मुद्दा यतिका समयसम्म किनारा नलाग्नुको कारण के हो?
त्यो होला, त्यो त अब जुडिसियल कुरा होला, त्यसमा के भनेदेखि आफ्नो ठाउँमा होला, हुँदै होला कतिपय कुराहरू होइन। अहिले तुरुन्त त्यो अब जादुको छडी घुमा जस्तो रिजल्ट पनि निस्किने कुरा आएन होइन। अलिअलि केही कुराहरू त्यहाँ हुँदै होला। अब कतिपय कुराहरू
लामो समय भयो नि त, अब त टुङ्गिनु पर्ने हो।
टुङ्गिनुपर्छ बिस्तारै। धेरै कुराहरू हाम्रोमा लामै समय लाग्ने गरेका छन्।
रिजल्ट राम्रो आउनु पऱ्यो।
जस्तो सरकारमा भएकै नेताहरूको मुद्दा छ भने अलिकति अदालतले पनि अलिकति लामो समय गरेको जस्तो देखिन्छ। जस्तो अहिले रवि लामिछानेलाई एक त अकस्मात पक्राउ गरेर लगेर देख्नु भएको छ नि तपाईँले पनि, यस्तो कसरी हुन्छ?
होइन, यस्तो छ, तपाईँलाई एउटा कुरा के लाग्छ भनेदेखि रविजीलाई मात्रै होइन, काङ्ग्रेसमै सबैभन्दा पहिला जो के अरे हामीले अख्तियारलाई सम्पन्न बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ भन्दै गर्दाखेरि चिरञ्जीव वाग्ले पर्नु भएको होइन, खुम्बार खड्का पर्नु भएको होइन, काङ्ग्रेस नेता जेपी गुप्ता पर्नु भएको होइन, गोविन्दराज जोशी पर्नु भएको होइन, छ त। यो दृष्टान्त सबैभन्दा पहिला काङ्ग्रेसबाट सुरु भएको छ। हामी सुशासनको पक्षमा छौँ। हाम्रो काङ्ग्रेस पार्टीका नेता अथवा कुनै पार्टीका नेता अथवा कुनै पनि व्यक्ति होस् अथवा समूह होस्, जोसुकै होस्, विधिको घेराभित्र बस्नुपर्छ।
तर सरकारले आफ्नो मान्छे बचायो भन्ने आरोप लागिरहन्छ।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यसो भए त हामी त के भने खुम्बार खड्का बचाउन सक्थ्यौँ होला, विजय गच्छदार बचाउन सक्थ्यौँ होला, ऊ बचाउन सक्थ्यौँ, धेरै मान्छेहरू छ नि त, तातका तात छ त। कहाँमा यो त रविको मात्रै कुरा छ, रविको मात्रै कुरा। रविजी उहाँ चाहिँ अब मुलुकको अब गृहमन्त्री भइसक्नु मान्छे, उहाँको बारेमा उहाँको पार्टीले पनि यो त निष्पक्ष छानबिन होस्, यो राम्रोसँग होस्, हामीले पनि सुध्रिनु पाऊँ, हामीले पिपुलले उठाउने क्वेसनबाट मुक्त हुन पाऊँ भन्ने किसिमको वातावरण उहाँको पार्टीले पनि भन्नु पऱ्यो भन्ने लाग्छ।
तपाईँको विचारमा भन्नुपर्दाखेरि न्यायालयमा राजनीतिक छाया कतिको देख्नुहुन्छ तपाईँ?
देखिन्छ, तर यसलाई चाहिँ क्रमशः कम गर्दै जाने हो।
जस्तो अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यसलाई त म त्यति धेरै यो सरकारले नै भनिसकेको अवस्थामा र सुप्रिम कोर्टले नै भनिसकेको अवस्थामा यो कसरी पक्राउ भयो भनेर चाहिँ क्वेसन उठ्यो।
अनि एकजना व्यक्तिले व्यक्तिको नियोजित तरिकाले मात्रै पक्राउ परेको होला त?
अब त्यही भन्छ उसले प्रमाणले,
कोही त होला नि पछाडि ब्याकबाट।
त्यस्तो नहुन सक्छ, छैन भने अगाडि ल्याउनु पर्यो। तपाईँहरू मिडियामा हुनुहुन्छ, ल्याउनु पर्यो को के होइन भने यो गलत कुरालाई निरुत्साहित गर्नुपर्छ।
जस्तो पार्टी महामन्त्री गगन थापाले चाहिँ न्यायालयमाथि गरेको एउटा टिप्पणी खुबै आलोचित भयो होइन त?
उहाँको निजी विचार होला,
आलोचना त भयो नि त, तपाईँ कङ्ग्रेसले यस्तो भन्यो भन्ने त हुन्छ नि त।
भयो होला, भयो भयो भयो, त्यो बियर हामीले गर्नुपर्छ, गर्छौँ पनि र त्यहाँदेखि अब अलिकति हामी सुधार्नुपर्छ।
संसदको प्रमुख दल भएर पनि नेपाली कङ्ग्रेस त निरीह देखियो भन्ने आरोप छ अहिले।
त्यस्तो होइन, कहाँ निरीह छ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस निरीह छ जसले 7 साल क्रान्ति लड्यो, जसले 46 सालको के प्रजातन्त्रको पुनर्स्थापना गरायो, 65 आन्दोलन नेतृत्व गर्यो, संविधान निर्माण गर्यो, त्यो पार्टी निरीह हुन सक्छ? हामी अभिभावकीय
अनि एउटा गभर्नर, सरकारले एउटा गभर्नर नियुक्त गर्न सकेन नि त अहिलेसम्म, कहिले गर्छ?
गर्ला, हेरौँ अब हुनुपर्ने, अब तुरुन्तै
धेरै भइसक्यो यो गभर्नर त एकदमै छिटो आवश्यक भएको कुरा होइन र, कसरी चल्छ नत्र?
हो, अब होला होला हुनुपर्छ र तुरुन्त गर्नु पर्नुपर्छ, सकेसम्म चाँडो गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण
जस्तो डाक्टर गुणाकर भट्टराई गभर्नर बनाउने भनेर कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीले सहमति गर्नुभयो, अझ नियुक्त गर्न सक्नु भएन नि।
होला। त्यहाँ केही कम्प्लेक्स नै होला। शेरबहादुर देउवाले भन्दै हुनुहुन्थ्यो, उहाँ त्यो राष्ट्र ब्याङ्कभित्र पनि के प्रब्लमहरू भन्दै हुनुहुन्थ्यो, त्यो भित्रीसम्म कुरा त मलाई पनि थाहा छैन, तर केही होला त्यहाँभित्र
जस्तो अब यो कङ्ग्रेसले जनताको मन जित्न के गरिरहेको छ अहिले?
गइरहेछ। हामीले जनजागरणको कार्यक्रम गरिरहेछौँ, गाउँ गाउँ जाउँ, के अरे जनतासँग साक्षात्कार गरौँ भन्ने कार्यक्रमहरू अघि ल्याइरहेका छौँ। अब हामी अहिले डे बाई डे होइन पिपुलसँग छौँ गइरहेछ।
तपाईँले आफ्नो तर्फबाट चाहिँ के गर्नुभएको छ?
म गएको छु, म चाहिँ एउटा मलाई पनि पार्टीले जिम्मेवारी दिएको थियो, एउटा नगरपालिका चाहिँ को संयोजक भएर त्यो गर्मा त्यो हेर्नु भन्नुभएको थियो, पार्टीले हेर्नु भनेको थियो, त्यो मैले सम्पूर्ण रूपमा गरेको छु होइन। अरू साथीहरू पनि गरिरहनु भएको छ र सबै साथीहरू गरिरहनु भएको
जस्तो अब यो राजनीतिक रूपमै तपाईँले अहिलेसम्म आइपुग्दाखेरि आफूले यस्तो काम गरेँ भनेर यस्तो सम्झना लायक अविस्मरणीय केही छ?
छ, किन छैन, धेरै छ।
के छ भन्नु न, कति के छ भनेर?
मैले डेमोक्रेसीको लडाइँ लड्न पाएँ, डेमोक्रेसीको लागि जेल बसेँ होइन, पञ्चायत विरुद्ध लडेँ, राजका सङ्घ संस्था अपराधदेखि लिएर के अरे राज्य विप्लव सार्वजनिक अपराध मुद्दासम्म खेपेँ मैले पञ्चायतकालमा होइन। त्यसपछि डेमोक्रेसीको हरेक लडाइँमा अग्रमोर्चामा उभिएँ म, त्यो मेरो लागि गर्वको कुरा हो, मैले त्यो अवसर पाएँ।
खैर गणेशमानजी जस्तो समय मैले पाइनँ होला, त्योभन्दा पछिल्लो समयमा त्यो भरपुर उपयोग गरेँ मैले र भरपुर इन्जोय गरेको छु मैले।
अबको योजना के छ तपाईँको?
अब यही हो, पार्टी बनाउने, पार्टीलाई चाहिँ अहिलेको समयानुकूल 21औँ शताब्दीको चुनौतीहरूसँग जुझ्न सक्ने पार्टी बनाउने होइन, अहिलेको प्रविधिसँग उ गर्ने सक्ने बनाउनेको लागि मेरो योगदान रहन्छ। यसका लागि आवश्यकीय जुन एउटा मेन पावरहरू छ होइन, उनीहरूसँग सरसल्लाह गर्ने, सुझाव, नयाँ पिँढीसँग पनि सम्पर्कमा बस्ने, उनीहरूसँग कुरा गर्ने, अब के गर्दा बेटर हुन्छ त्यसतिर आफूलाई समाहित गर्ने कुरा
यो कङ्ग्रेसले घर दैलो कार्यक्रम गरिरहेको छ कि छैन अहिले?
छ। गरे day by day, day by day.
mission 84, mission 84 भन्नेको सुनिन्छ, मिसन 84मा देखाउँला भन्ने सुनिन्छ यो मेन राजनीतिक दलका नेताहरूले।
मिसन 84 होइन, मिसन होइन नि, अहिले त हाम्रो मिसन 82 हो,
84मा चाहिँ के गर्नेवाला छ?
84 पनि छ। 84मा मिसन 84 हुन्छ हाम्रो, अहिले मिसन 82 हो हाम्रो।
तपाईँहरू त एक्लै लड्ने होला चुनाव त, कि मिलेर लड्ने?
अब सिद्धान्त त चुनाव एक्लै लड्ने हो होइन, तर अब यो सरकार पनि एउटा पाटो हो। सरकारमा स्थायित्व नआउने अथवा के भनेदेखि सरकारको अङ्कगणितहरू भयो होइन, त्यो अङ्कगणितहरूले पनि ख्यालमा राखेर पार्टीले निर्णय गर्छ।
प्रायः जसो सबै राजनीतिक दलका नेताहरूले चाहिँ जे कुरा गर्दा पनि अब कसैलाई चेतावनी दिनुपर्दा अर्को पार्टीलाई मिसन 84मा देखाइदिउँला भन्ने गर्नुभएको छ।
खोइ यो मिसन 84 मैले पनि बुझेको छुइनँ, यो मिसन 84 भनेको के हो होइन।
यो खास के हो यो
मलाई चाहिँ के भनेदेखि मिसन 82 चाहिँ अहिले हो जस्तो लाग्छ।
84मा चुनाव हुने भनेर?
84मा चुनाव हुनु हुन्छ नि, चुनाव त आवधिक चुनाव 84मा हुन्छ।
चुनावमा के म हाम्रो पार्टी पहिलो दल बन्ने भनेर
अब अहिले स्वाभाविक रूपमा अरू कुरो नहुँदा 84मा हुन्छ, 89मा हुन्छ, 94मा हुन्छ, 99मा हुन्छ, चुनाव त हुन्छ त। यो एउटै चुनाव मात्रै सबै मुद्दा हो जस्तो मलाई लाग्दैन।
अनि सबै पार्टी पहिलो हुने भन्ने त हुँदैन। सबै पार्टीले प्रायः जसो के भनेर हुन्छ नि, मिसन 84मा हामी पहिलो दल बन्ने, पहिलो पार्टी बन्ने भनिरहेको छ।
त्यो त सबैको अधिकारको कुरा हो। डेमोक्रेसी नै यसलाई हो त। डेमोक्रेसीको सुन्दर पक्ष भने यही हो। र डेमोक्रेसीको, लोकतन्त्रको, प्रजातन्त्रको, लोकतन्त्रको सुन्दर पक्ष भनेको होइन, म राम्रो गर्छु, म ऊ गर्छु, अब उन्नत होस्, अरू पार्टी राम्रो भए के अरे म राम्रो गर्छु भने त राम्रै कुरो हो त, त्यो नराम्रो कुरो होइन नि। मलाई राम्रो गर्छु भन्नु त कसैले भन्यो भने त राम्रो कुरो हो, त्यसलाई नराम्रो मान्नुहुन्न भन्ने मेरो लाग्छ मलाई।
जस्तै अब कङ्ग्रेस र एमाले मिलेको सरकार छ, दुईटा मिलेको, तर कङ्ग्रेसका धेरै कुराहरू सहमति गरेका कुराहरू एमाले जस उल्लङ्घन गरेर उल्लङ्घन भइरहेपछि जस्तो अब यो कङ्ग्रेसले कहिलेसम्म केपीहरूलाई काँध दिन सक्छ त?
आवश्यकता रहेसम्म
अनि यो देश र जनताको लागि चाहिँ नलड्ने, सधैँ आफ्नै लागि मात्रै, आफ्नै आवश्यकता हो।
होइन, त्यस्तो होइन। पिपुलको जुन भर्डिक्ट छ होइन, त्यसलाई चाहिँ के सम्बोधन हुने गरी काङ्ग्रेसले गर्छ।
जस्तो देश र जनताका लागि पो लड्ने हो त। यो खास बिचमा आन्तरिक पार्टीभित्रै के छ किचलो हो यो?
त्यही त, पार्टीभित्र त बहस हुन्छ त भयो, एउटा जीवन्त पार्टीभित्र छैन त्यो।
तपाईँहरूकै पार्टी पनि दुई धारमा छ,
यो तपाईँलाई यो त तपाईँले धारो कुरा हो भने त मेरो अर्कै कुरा छ, अर्कै कुरा छ, तर त्यसमा के भने विविधतामा एकता पार्टी हो भनेर म अघि भन्दैछु। यो धेरै कुराहरूको संयोजन पार्टी हो, तर पार्टी भनेको सिङ्गल मान्छे चाहिँ पार्टी होइन।
तर तपाईँहरूको पार्टीमा दुई धार देखिन्छ, तपाईँ छैन भन्नुहुन्छ,
दुई धार त होइन, तिन धार चार धार पनि छ नि। तपाईँले अहिले व्याख्या गर्नुभयो भने त, अहिले व्याख्या गर्नु भने म 10वटा धारको व्याख्या गर्छु।
व्याख्या गर्नुहुन्छ।
छ त अहिले यो यसरी जानुपर्छ भन्ने, अहिले के भने कोही धर्मको कुरा गर्ने, केही उको के अरे जातको कुरा गर्ने, कोही के अरे क्षेत्रको कुरा गर्ने, कोही के अरे लिङ्गको कुरा गर्ने, कोही छ त पार्टीभित्र छैन।
शेखर कोइरालाहरू अस्ति संसदमा के अरे एमाले र कङ्ग्रेसकै सांसदबीच पनि जुवारी चलेको थियो।
चल्छ चल्छ। त्यो त्यो त्यो
यसरी कसरी मिलेर अगाडि बढ्नुहुन्छ त? अझै त धेरै समय बाँकी छ।
संसद भनेको के भनेदेखि विविध कुराहरूमाथि छलफल र त्यसको बारे बहस गर्ने ठाउँ हो संसद भनेको। संसद चाहिँ निर्जीव भएर होइन, यस भएर के अरे चाहिँ हो जे पनि हो ए भएर बस्न सक्दैन। त्यसले त आफ्नो आफ्नो कुराहरू ओपिनियनहरू यो राख्दा हुन्छ कि यो त त्यो तर्क हो। अघि भने मैले बाधे बाधे जाए त तत्त्वबोध
मेरो भनाइ चाहिँ जस्तो अब यो सरकार संसदकै सबैभन्दा ठुलो दल त कङ्ग्रेस हो।
हो।
कङ्ग्रेसले आन्तरिक किचोले त सीमा नागिसक्यो नि त कङ्ग्रेस
छैन, त्यस्तो छैन, लाए मात्रै हो त्यो मान्छेलाई, होइन नि।
लागेको होइन।
पहिला नि गणेशमानजी किसुनजी होइन नि, गणेशमानजी होइन, गणेशमानजी किसुनजी हुनुहुन्थ्यो होइन, गिरिजाप्रसाद हुनुहुन्थ्यो, उहाँ आउँदा तिन धार छ भन्थ्यो नि होइन।
अभिव्यक्तिले थाहा हुन्छ नि, नेताहरूले दिने अभिव्यक्तिले भाषण गरिरहनु भएको हुन्छ।
हामीले बीपी कोइराला हुँदा पनि हामीले देखेको हो, त्यहाँभित्र पनि के भनेदेखि धेरै कुराहरू थियो। अब बीपी कोइरालासँग म्यानेजमेन्ट जुन गर्ने क्षमता थियो त्यो कुराले गर्दा कतिपय मान्छेहरू चाहिँ ल अहिले त्यहीँ कहाँ कहाँ अनुकूल हुन्छ त्यहीँ गएर एडजस्ट गरेर राख है भनेर भन्नुहुन्थ्यो। त्यो मान्छेको सोचको कुरा पनि हो नि धेरै कुरा।
जस्तो अब शेरबहादुर देउवाले चाहिँ यो सरकार टुट्दैन भनिरहनुहुन्छ, उता गगन थापाले चाहिँ आरोप लगाइरहनुहुन्छ, अनि यसरी त देखिन्छ नि त दुईधार भएको। अब शेरबहादुर देउवाले भनेकै गगन थापाले मान्नु भएन भने अप्ठ्यारो त पर्यो, पार्टीभित्र किचरो त हुन्छ हुन्छ।
होइन यसो होइन, महामन्त्रीजीलाई नै आफ्नो कुरा लाग्दो हो होइन, शेरबहादुर देउवालाई नै आफ्नो कुरा लाग्दो हो, सभाजीलाई नै आफ्नो कुरा लाग्दो हो
कतिपय नेतालाई त सरकारले कामै गरेन, यो सरकार कामै छैन भनिरहनु भएको छ कङ्ग्रेसकै नेताहरूले, ताकि आफू पनि त्यो सरकारमा हुनुहुन्छ।
होइन।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो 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 स्वाभाविक कुरा भन्छु म, अघिदेखि भन्दैछु, यो अत्यन्त स्वाभाविक कुरा हो। यो के अरे विभिन्न विचारहरू जेनेरेट गर्ने गर्ने
त्यो हो, तर प्रतिपक्षले गर्दा अलि स्वाभाविक देखिन्छ, अब सत्ता पक्षमा बसेकाले गर्दा त अलि स्वाभाविक त देखिएन नि त त्यो।
त्यस्तो होइन। गलत कुरा छ भने सत्ता पक्षले नै भन्नुपर्छ, के अरे राम्रो कुरा छ भने विपक्षले प्रतिपक्षले पनि सपोर्ट गर्नुपर्छ।
जस्तो माओवादी अध्यक्ष प्रचण्डले यो सरकार ढल्छ ढल्छ भनिरहनु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
उहाँ प्रतिपक्षले अर्को सरकार ढलाएर आफू सत्ता जाने चाहिँ प्रतिपक्ष हुनैपर्छ,
प्रतिपक्षको धर्मै हो यो।
धर्म हुनु पनि पर्छ। त्यो त्यो के अरे प्रतिपक्ष भनेको वेटिङ सरकार हो नि।
जस्तो अब तपाईँहरूको यो भ्रातृ संस्थाहरू विघटन हुन थालेका छन् नि अहिले।
अब यो धेरै कुराहरू छ अहिले भातृ सङ्घ संस्था। अब म पनि नेविसङ्घमा काम गरेँ, म क्याम्पसको सभापतिदेखि लिएर जिल्लाको सभापतिदेखि लिएर नेविसङ्घको होइन केन्द्रीय सदस्य पनि भएँ म होइन। पञ्चायतकालमा त म पञ्चायत के अरे जिल्ला सभापति पनि थिएँ नेविसङ्घको म होइन। त्यसपछि आउँदै गर्दाखेरि विभिन्न तहमा हामी हाम्रो प्लेटफर्मभित्र नेताहरू बस्नुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो। हाम्रो पार्टीभित्र चाहिँ के अरे सङ्गठनभित्र गरेको कार्यक्रममा नेताहरू समाहित हुनुहुन्थ्यो। त्यस कारणले गर्दा नेविसङ्घ अब भनौँ फ्रन्टमा थियो, किनभने त्यो त वैधानिक थियो नेविसङ्घ होइन। त्यस कारणले अहिले त्यो भूमिकामा भन्दा पनि अब कन्टेक्स्ट चेन्ज भएको हो। नेविसङ्घ भातृ संस्थाहरूको कन्टेक्स्टहरू चेन्ज भएको हो। त्यो हामीले राम्रोसँग नबुझिरहेको अवस्था नै हो, तर परम्परालाई टेक्दै गरेको अवस्था नै हो जस्तो लाग्छ मलाई। जस्तै हिजो हामी पार्टीको सेन्ट्रल कमिटीमा जम्मा 25 जना हुन्थ्यो, म नेविसङ्घको केन्द्रीय समितिमा हुँदाखेरि पार्टीको 25 जना नाम आउँथ्यो मलाई, 114मा अन्य नाम आउँथ्यो। अहिले त धेरै क्लस्टर वाइज पनि आउनु भएको छ, ऊ पनि के भनेदेखि एउटा प्रदेश वाइज विभिन्न कुराबाट अब अहिले के प्रतिनिधित्व भएको छ, समावेशी छ, समानुपातिक छ होइन, विभिन्न क्षेत्र विभिन्न उसलाई चाहिँ के भनेदेखि समावेश गरिएको छ।
यो आठवटै भ्रातृ संस्थाले महाधिवेशन नै गर्न नसक्नुको कारण के हो?
कम्प्लिकेसनहरू छ।
के छ कम्प्लिकेसन, तपाईँलाई थाहा होला नि अहिले।
कम्प्लिकेसन के छ भनेदेखि मलाई लाग्छ यो थाहा होला भन्दा पनि मलाई अब लागेको कुरा चाहिँ अलिकति अब हिजोको परिवेश र आजको परिवेश टोटल्ली पार्टीको अम्ब्रेलाभित्र पनि अब भातृ सङ्घ संस्था अलिक स्वायत्त पनि हुने हो कि थोरै।
जस्तो अब यो भ्रातृ संस्थालाई नै बलियो नबनाइकन कङ्ग्रेस पार्टी कसरी बलियो हुन्छ,
अब यसलाई बलियो बनाउन लाग्छौँ
कसरी लाग्नुहुन्छ, के गर्नुहुन्छ बलियो बनाउनु?
यसलाई के भनेदेखि अब नीतिगत रूपमा यसो जस्तै हाम्रो नेविसङ्घको पनि अब हाम्रो आदर्श चाहिँ के भनेदेखि राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकता भन्ने थियो। लोकतन्त्र अब हामीले स्थापना गरिसक्यौँ होइन। पहिला प्रजातन्त्र भन्थ्यो, लोकतन्त्र जेसुकै भए पनि डेमोक्रेसी भन्छ, डेमोक्रेसीले जेसुकै शब्दमा जाल जेसुकै बुने पनि अब लोकतन्त्रलाई विद्यार्थीले अब के के अब काहीँ काहीँ भएको अब केही भएको घटनाक्रमहरूलाई चाहिँ अलिकति उजागर गर्ने होला होइन। अब समाजवादी मुभमेन्टमा अब विद्यार्थीको योगदान के रहने होइन। हिजो चाहिँ अब पार्टीको त्यो प्रतिबन्धित थियो, पार्टीको चाहिँ ब्यानर चाहिँ हामीले चाहिँ त्यो आदर्श मूल्य मान्यताहरूलाई हामीले समातेर हिँडेका थियौँ। अब कति समात्ने कति छोड्ने त्यो कुरा पनि जान्नु पर्यो। अब अलिकति बढी एकाडेमिक हुने हो कि विद्यार्थी अर्गनाइजेसन, जस्तै मलाई विद्यार्थीको बारेमा धेरै थाहा भएको हुनाले मैले बनाएँ होइन, अलि एकाडेमिक कुराहरू लिएर हिँड्ने हो कि मुलुक बनाउनलाई यो खालको मेन पावरहरू के भने कि तयार हुने भन्ने जाने हो कि होइन छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँ अब यो कङ्ग्रेस र एमाले बीच बनेको यो सहकार्य गरेर बनेको सरकारलाई के सुझाव दिनुहुन्छ? के गर्यो भने चाहिँ जनताको मन जित्न सक्छन् जस्तो लाग्छ?
यस्तो छ, अब टेक्निकल कुरा पनि होला नि धेरै कुराहरू। अब मैले सुन्छु अस्ति एकजना सरसँग भेट भएको थियो, उहाँले के भन्नुभयो भनेदेखि कैलाली जिल्लामा सहरी विकासको चाहिँ 2 अर्ब बजेट थियो अरे एउटा जिल्लामा पहिला, अहिले देशभरिमा चाहिँ 4 अर्ब छ अरे भन्ने हुन्थ्यो। अब त्यो डेटा त एक्ज्याक्ट के हो मलाई थाहा छैन होइन। उहाँले भन्नुभयो अहिले देशभरिमा 4 अर्ब छ अरे सहरी विकासको बजेट, त्यो बेला चाहिँ कैलाली जिल्लामा 2 अर्ब थियो अरे होइन। त्यो लिमिटेसन पनि छ, एक्सपेक्टेसन एकदम हाई छ होइन। र अहिले सामाजिक सञ्जालहरू पनि अब अलिकति नेगेटिभिटीमै अलिकति बढी लागेको हो कि, यो स्वतन्त्रता त हामीले नै गरेका हौँ होइन, खोजेका नै हौँ, तर हामीले डेमोक्रेसीको उपयोग गर्दा गर्दा अनुशासनहीनता बढ्यो कि बढेन, यो पनि एउटा मोनिटरिङको विषय हो कि जस्तो लाग्छ मलाई। यसलाई चाहिँ नियमन अझै के भनेदेखि मिडियाले गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो त मिडियामै छोड्छु म, यसको नियमनको जिम्मेवारी मिडियाकै हो, किनकि तपाईँहरूले बोलेको कुरा संसारभरि पुग्छ अहिले।
जस्तो अहिले केपी ओलीले मिडियासँग त केही जवाब दिनुहुन्न, मिडियाले चाहिँ के कसरी कुरा खोल्छ?
होइन नि, भन्ने भन्दै गर्ने, भनेको भने गर्ने, साँचो कुरा भन्ने होइन, राखिरहने कुरा राखेको राखे गर्ने कुरा राखे राखे गर्ने।
उत्तरै नदिएपछि कसरी हामीले जवाब खोज्ने?
र एउटा कुरा के झन्झट होइन, देखेँ सुनेको छु उहाँसँग, उहाँ एउटा स्कुलिङबाट आउनुभएको व्यक्ति हुनुहुन्छ होइन, सम्माननीय प्रधानमन्त्रीजी एउटा स्कुलिङबाट आउनुभएको व्यक्ति हुनुहुन्छ।
उहाँको उत्तर त देख्नु भएको छ हजुरले, हेरिरहनु भएको छ, कुनै क्वेसनको जवाब दिनुहुन्न।
हाम्रो स्कुलिङ र काङ्ग्रेसभित्रको स्कुलिङ र कम्युनिस्ट पार्टीभित्रको स्कुलिङ चाहिँ फरक हो भन्ने मलाई लाग्छ। हुन त त्यति धेरै उ गरेको होइन, अब उहाँ पनि सुधार्नु हुनु लाग्छ मलाई, किनकि अब ब्यालेटबाट चाहिँ अब सत्तामा जानुपर्छ भनेपछि त सुधार्नु हो नि। अहिले त्यो प्र्याक्टिस भइसक्यो, 48 पछि लगातार प्र्याक्टिस भइसक्यो, अभ्यस्त हुन त टाइम लाग्छ नि, कहाँ के अरे ओभरडे हुन्छ।
जस्तो अहिले राजावादीको आन्दोलन हुँदैछ, अब गणतन्त्र दिवसकै अवसर पारेर राजावादीले आन्दोलन गर्ने भनिरहेका छन्, राजा ल्याउने नै भनिरहेछन्, राजा आउँछन् त?
खै राजा त आउनुहुन्छ जस्तो लाग्दैन मलाई। यो चाहिँ अब के भनेदेखि निर्विकल्प चाहिँ अहिले डेमोक्रेसी नै हो होइन, यसको अब अर्को विकल्प छैन। र राजतन्त्रको हकमा हिजो सेरेमोनियल किङको लागि चाहिँ नेपाली काङ्ग्रेसले पनि 7 सालदेखि नै लाग्यो। तर अब राजा हट्ने बाटो त राजा आफैले सिर्जना गरेको जस्तो लाग्छ मलाई। उहाँ चाहिँ ठुलो ठुलो हेरेर बस्न नसक्ने, उहाँ चाहिँ के भनेदेखि एउटा फ्रग किङडममा चाहिँ जुपिटरले एउटा राजा पठाएछ, हामीलाई एउटा राजा चाहियो भन्दाखेरि लक चाहिँ मुढा चाहिँ लक किङ पठाइदिएछ,
हस्, जस राजा आउँदैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
राजा लक किङ पठाइदिएछ। अनि जुपिटरलाई गएर निवेदन गरेछ, होइन यो राजा त बोल्दैन बोल्दैन, कुरा नै गर्दैन, केही गर्दैन, मान मान, के मान्ने, केही बोल्दैन, केही गर्दैन। त्यहाँदेखि फेरि भनेछ लु होइन हामीलाई राजा चाहियो, सारस पठाइदिएछ, क्रेन किङ के पठाइदिएछ, सारा भ्यागुता चाहिँ तहस नहस गरेछ क्या, के भन्छ ऊ खाइदिएछ, ऊ गरेछ, मारेछ, सारा गरेछ भन्छ। होइन हामीलाई पुरानो राजा चाहियो भनेर भन्थ्यो अरे, नबोल्ने उ गर्ने होइन। त्यो परिस्थिति सिर्जना चाहिँ राजा आफैले गर्नुभएको। उहाँलाई म नेपाली नागरिक, उहाँलाई म सम्मान गर्छु होइन, म तितो पनि मलाई बोल्न मन लाग्दैन होइन, तितो बोल्दाखेरि उचाइ बढ्छ भन्ने कुरा म विश्वास गर्दिनँ होइन, तर राजा आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले चाहिँ कस्तो रह्यो, अब म त्यति धेरै जानकारी चाहिँ नभए पनि अब कस्तो रह्यो होइन फिडब्याक पाउँ।
दर्शकबिन, कार्यक्रम प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता थलकुमार लिङ्खा। आजलाई प्रश्नोत्तर यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।